कोशी अञ्चल अस्पताल विराटनगरमा जति नै सुधार अभियान ल्याए पनि कागलाई बेल पाक्यो हर्ष न विष्मात भने झै हुन थालेको छ। कोशी अञ्चल अस्पताललाई व्यवस्थित गर्ने भनेर मन्त्रीदेखि मेयर अभियानमा लागे, तर त्यो अभियान सीमित दिनका लागि मात्र रह्यो। एक नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरे, विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली सहितको टोलीले एक महिना अगाडिदेखि नै कोशी अञ्चल अस्पताललाई सुधार अभियानको रूपमा भनेर केही दिनसम्म राम्रैसँग काम पनि गरे, तर अहिले आएर एकाएक त्यो अभियान सेलाएको छ। कोशी अञ्चल अस्पतालको अब्जरभेसनल कक्ष कोठामा त झनै चरम लापारबाही भएको देखिएको छ। आकस्मिक सेवा अन्तर्गतको अब्जरभेसनल कक्ष कोठामा करिब 10 वटा बेड रहेका छन्, तर एकजना पनि बिरामी छैनन्। तर कोठाभित्र रहेका आधा दर्जन बढी पंखा फोकटमा चलिरहेको दृश्य हामीले कैद गर्यौं। कोठामा न त बिरामी नै थिए न त डाक्टर नै, तर कस्तो विडम्बना, उक्त कोठामा भने पंखा मात्र चलिरहेका थिए। हामीले त्यही बेला आकस्मिक सेवाका इन्चार्ज रघुनन्दन अधिकारीलाई सोध्यौं।
यो चाहिँ पङ्खाहरू नि खुल्ला देखियो, यहाँ न बिरामी छ होइन, न को छ, डक्टरहरू बस्दैनन्। खासै यो पङ्खाहरू चाहिँ कि यो यसरी छोड्न, यसरी खुल्ला रूपमा राख्न पाइन्छ र?
होइन, अहिले के अरे पुसा लगाएपछि अनि मात्र सुक्न गरेको, तर मान्छे पनि छ नि त, मान्छे बसिरहन्छ नि त, मान्छे बसिरहन्छ। तपाईँको के छ भने ती बेडमा हाम्रो स्टाफ पनि हुन्छ, तर के छ भने उतैको स्टाफ हामी यता सञ्चालन गर्छौँ कि यहाँ खासै स्टाफ चाहिँ यसैमा बस्ने गरी नै उतैको स्टाफ यता हामी सञ्चालन गर्छौँ। उसैको हाँगा हो कि एकै ठाउँको हो, त्यसैले गर्दाखेरि।
ए भनेपछि यो अहिले पङ्खा खुल्ला रूपमा चाहिँ किन छोड्नु भएको त त्यसो भने?
पङ्खा त्यो सुक्नलाई हो, त्यो पुसा लगायो नि त, पुसा लगाएपछि सुक्नुपर्छ नि त, त्यसको लागि।
को हुनुहुन्छ यसको स्टाफ, यो पङ्खाहरू सफा गर्ने, खोल्ने, अन गर्ने यताउति?
सफा छ त, स्विपरहरू छ।
होइन, जस्तो यो पङ्खाहरू अब जस्तो ठिक्क अब सकिसक्यो, सुकी पनि सक्यो होइन, अब यसलाई अब बन्द गर्नुपर्छ। यो त अब राज्यको अब यो सरकारी उयोलाई त सदुपयोग गर्नु पऱ्यो नि त सर। यो यसलाई अब हेर्न चाहिँ कसले त अब?
त्यो स्विपर छ, दिपक भन्ने अनि रिना भन्ने छ।
खैर जे होस्, सरकारी सम्पत्ति दुरुपयोग गर्नु कदापि मिल्दैन र गर्नु पनि हुँदैन। उक्त कक्षको रेखदेख गर्ने मान्छे नभएका कारण दिउँसै मद्यपान गरेर सुतिरहेको एकजना मान्छे हामीले भेट्यौँ। हामीले त्यही बेला उक्त मानिससँग तपाईँ बिरामी हो भनेर सोद्धा उनले आकस्मिक सेवाका इन्चार्जकै अगाडि यसरी धमास दिएर गए। यो पनि हेर्नुहोस्।
हजुरको यहाँ कहाँ भन्नु नि?
यही हो।
रक्सी खाएर सुत्नु भएको हो क्या तपाईँ यहाँ?
होइन, त्यस्तो म त्यसले खाली थियो
त्यस्तै लाग्दैछ। होइन,
आँखा पनि राता राता छन्, रक्सी खाएर टन्न सुतिरहनु भएको छ।
र मैले
यहाँ सुन्नु, बिमारी यहाँ कहाँ छ भन्नु त? बिमारी लिन जानु तपाईँ
यसरी अनि यो सुत्न पाइन्छ त बिरामीको बेडमा बाहिरबाट आएर?
होइन, म किन सोध्नु, म बिरामी छैन र म किन।
हँ?
अनि किन सुत्नु भएको त सरकारी बेडमा?
बिमारी छैन भने यहाँ के गर्दै हुनुहुन्छ?
यो रेस्ट गर्ने ठाउँ त होइन।
घर कहाँ तपाईँको?
पाकिस्तान।
पाकिस्तान हो? कहाँ पाकिस्तान?
अहिले आएको नेपाल।
अहिले आएको?
धेरै नभन्न।
अरे।
धेरै हो दा, यहाँ सुन्नु नि, जनतालाई राम्रो भनेको क्या, मन गाड्छु।
ए मन गर्छु।
अस्पताल प्रशासनले रेखदेख गर्ने मान्छे नराखेका कारण हुन सक्छ या राखेका मान्छेले ध्यान नदिएको कारण कोशी अञ्चल अस्पतालमा यस्ता गतिविधिहरू भइरहन्छन्। त्यति मात्र होइन, अस्पतालका शौचालयका ढोका भत्किएर लथालिङ्ग भएर बेवारिसी अवस्थामा छन्। शौच गर्न जाँदा पनि सेवाग्राहीलाई अप्ठ्यारो महसुस गरेर फर्किने गरेका छन्। शौचालयबाट पिसाब र फोहोरजन्य पदार्थ यसरी खुलेआम बाहिरबाट बगिरहेको देख्न सकिन्छ। बिरामी भएर गएका सेवाग्राही झन बिरामी पो पर्ने हो कि भन्ने आफैमा डर पैदा हुने गरेको छ। अर्को कुरा, कोशी अञ्चल अस्पतालमा 2 घण्टा मात्र डाक्टर बस्ने गरेका कारण पनि अस्पतालको ओपिडी सेवामा अत्याधिक चाप हुने गरेको छ। सरकारी अस्पतालमा सस्तो हुने भएका कारण सेवाग्राहीहरू डाक्टरको सेवा लिन जाने गरेका छन्, तर अस्पतालले व्यवस्थित ढङ्गबाट सेवा सञ्चालन गर्न नसक्दा त्यहाँ खटेका सुरक्षा गार्डलाई पनि लाइन मिलाउन समेत हम्मे हम्मे पर्दछ। अस्पताललाई सुधार र व्यवस्थित गर्ने भनेर ल्याएको योजना र प्रस्ताव आज कता हराए? अस्पताल प्रशासनले आखिर यो बारेमा निरीहता प्रकट किन गर्दैछ? यस विषयमा कोशी अञ्चल अस्पताल प्रशासन शाखाले बेलैमा ध्यान दिनु जरुरी देखिन्छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।